बालेन शाहलाई कसैले हराउन सक्दैन, फेरि चुनाव लडे भने यो निर्वाचनमा फेरि आगामी निर्वाचन जित्छन्, तर पार्टी खोले भने अलिकति नेपाललाई पिट्छन्। रवि लामिछानेको राजनीति भनेको अब एक चमक चाहिँ उहाँले केही सङ्ख्या 21बाट 22-23 पुर्याउन सक्नुहुन्छ। कुलमान घिसिङलाई विधि सम्मत भनियो भने हटाउन मिल्ने पदै होइन। वर्तमान सरकारको नेतृत्व दलहरूले यो कुरामा अग्रसरता देखाइराखेका छन्। आफूले काम गर्न नसक्ने अर्कालाई ब्रान्ड गरेर कन्डेम गर्ने प्रचलन भएकै परिणाम जस्तै तरिकाले कुलमानलाई तहस नहस गर्छ। उनको कार्यकालमा लोड सेडिङ हट्यो, घाटामा भएको प्राधिकरणलाई नाफामा परिणत भयो, आन्तरिक रूपबाट खपत भइकन नै बाँकी भएको विद्युत उत्पादनलाई विदेशीमा बजारीकरण अथवा व्यापारमा परिणत गरिसकेको अवस्था छ भने यस्तो व्यक्तिको अनुपस्थित गराउन खोज्नु भनेको के भने देश विकासको क्षेत्रमा देखिएको विकासको अवरोध सिर्जना गर्नु। 84मा सम्भवतः यो देशमा यसको विकल्प दिने कुनै पत्थर लाग्दो दलको उदय भएन भने केही कुराहरू नयाँ अप्रिय घटनाहरू नयाँ अगाडि आउँछन्। रवि लामिछाने त आफै अलिकति कमजोरी भएको कारणले तहस नहस अवस्थामा घिसारी हिँडालेका छन्, तर आखिरमा यसको किनारा लाग्ने अवस्था त छैन। उहाँले अध्यादेश ल्याउनु भने त्यो अध्यादेशको के काम भयो त आखिरमा? यति पनि हेक्का थिएन। सरकार असफल भएको नैतिकता आधारले भन्यो भने त राजीनामा दिनुपर्ने स्थितिमा नै पुग्न पर्ने हो।
कुलमानको अब यो कार्यकाल सिद्धिएर बाहिर आउने बित्तिकै धेरै कुरा पर्दाफास हुन्छ, धेरै कसका कसका कुरा पर्दाफास होला नि डाक्टर साहब?
आउँछ बाहिर, पर्दाफास हुन्छ। अब वर्तमान सरकारको मा संलग्न भएका दुई दल छन्, तिनै दुई दलकै हो। फास्ट ट्र्याकबाट गर्न खोजियो। फास्ट ट्र्याकको ट्र्याकमा को थियो भन्दा कमरेड प्रचण्ड थियो भने हेक्कै भएन उहाँहरूलाई। त्यो यो दलहरूलाई निकै घाटा पर्नेछ। सुशासन दिन्छु भनेको यही विकास निर्माण क्षेत्रमा भ्रष्टाचार, बिचौलिया अनि महँगी अनि अराजकता, दण्डहीनता यही हो। कुलमानलाई धेरै जस्तो कुरामा के भने डाइरेक्ट पैसा माग्न मिलेन, बिचौलिया मार्फत माग्ने कुरामा कुलमानले व्यवस्था गरेको परिणाम नै यही। यी लुटेराहरूले राजा फर्काएर ल्याएर यो देशमा जीवित होलान्, राजाको शासन अगाडिलाई समर्थन गर्ला भन्ने कल्पना नगर्नुहोस्। तर हुन सक्छ क्या भने हाम्रा मित्र राष्ट्रहरूले यसलाई ब्याक गरे भन्ने भने त यी त तम शरण पर्ने त दिल्ली नै हो। एमसिसी माथि हुने कालो बादल मडारिन थालिसक्यो। यदि यो अध्यादेशको वरै अथवा पर उहाँलाई यताउता पक्का गर्छन्।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
नमस्कार, यति बेला हामी कार्यक्रम सुटका लागि स्टुडियोभन्दा बाहिर आइपुगेका छौँ र हामीसँग तपाईँले फ्रेममा देखिरहनु भएको छ प्रबुद्ध व्यक्तित्व प्रोफेसर डाक्टर प्रेम शर्मा आजको हाम्रो गेस्ट हुनुहुन्छ र हामी देशको समसामयिक अहिलेको राजनैतिक घटनाक्रमका विषयमा चर्चा गर्नेछौँ। विशेषतः उहाँले राजनैतिक लाई बडो मिठो तरिकाले विश्लेषण समेत गर्दै आइरहनु भएको छ। राजनैतिक विश्लेषकका रूपमा पछिल्लो समय हामीले चिन्न सक्छौँ। अहिले कुलमान घिसिङको विषय र सरकार पक्ष, विशेषतः सरकार र कुलमानका बीचको टकराव निकै कडा देखिन्छ। यो सरकार नयाँ गठन भएदेखि नै यो सुरुवात भएको हो र अहिले 7 महिनाको अवधिमा आइपुग्दा विशेषतः ऊर्जा मन्त्री दीपक खड्का र यसै गरी नेपाल विद्युत प्राधिकरणका एकजना कर्मचारी नै हुनुहुन्छ। उहाँ प्रबन्ध निर्देशकको भूमिकामा अहिले हुँदा पनि कर्मचारी सङ्घको जुवारीको विषय निकै पेचिलो बनिरहेको छ। उहाँलाई फेरि स्पष्टीकरण सोधियो र आज स्पष्टीकरणको उहाँले जवाब पनि दिनुभएको छ र जवाब दिने क्रममा उहाँले ऊर्जा मन्त्रालयले आफूलाई हटाउन सक्ने त्यो भनौँ न क्राइटेरिया नरहेको भनेर उहाँले स्पष्टीकरण समेत दिनुभएको छ। यो विषय किन पेचिलो बनिरहेको छ? सरकारले आफूले ल्याएका अध्यादेश आफैलाई अहिले टाउको दुखाइको विषय पनि बन्यो। अध्यादेशका कुरा सिद्धिए। यो बिचमा सामाजिक सञ्जाल सम्बन्धीका विधेयक लगायतका अन्य विषयमा सरकार अगाडि बढ्यो। देशका कार्यकारी प्रधानमन्त्री विभिन्न व्यक्तित्वहरूसँग अब सम्बन्ध विस्तारमा बस्नुपर्नेमा कतै ती सम्बन्धित क्षेत्रभन्दा बाहिरतिर प्रधानमन्त्रीको भेटघाट, व्यस्तता बालुवाटारमा देखियो भन्ने पनि विश्लेषण भइरहेको छ। यसलाई कसरी लिन सकिन्छ, हामी यी र यावतमा कुराकानी गर्नेछौँ। ढिलो नगरिकन म उहाँलाई welcome गर्न चाहन्छु। डाक्टर साहब welcome, स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
लामो समय यहाँ मिडियाभन्दा बाहिर हुनुहुन्थ्यो, आफ्नै कामले व्यस्तताले सायद बाहिरतिर हुनुहुन्थ्यो होला।
हो,
देशको राजनीति कतातिर जाँदैछ, कसरी हेरिरहनु भएको छ, के छ अवस्था पछिल्लो?
पहिलो कुरा त तपाईँले भने जस्तै म केही समय 15-20 दिन चाहिँ देश बाहिर रहेँ। जसको यो मैले पगरी गरिराखेको टोपीले नै सङ्केत गर्छ। राजस्थानतर्फ म एउटा कार्यक्रममै थिएँ। अहिले म राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घको केन्द्रीय सचिव। यही प्रसङ्ग हामीलाई भारतीय ज्येष्ठ नागरिक महासङ्घले निम्ता गरेका कारणले त्यो कार्यक्रममा सरिक थिएँ। त्यसै कारणले त्यो कार्यक्रममा सरिक भएर भर्खरै आज बिहान नेपाल फर्केको र यो बिचमा घटेका घटनाहरूलाई त मैले नजिकै निहाल्ने त अवसर त प्राप्त गरेको छैन। तैपनि तपाईँले पृष्ठभूमि उठाएका केही प्रश्नहरूको विषयमा यसको रुट अथवा जराधारका कुराहरू चाहिँ पहिलेदेखि बल्झेका कुराहरू हुन्। त्यही कुरालाई तपाईँले पनि मिडियाबाट यसको कुरा के हो भन्ने कुरा एउटा मसलाको रूपबाट अगाडि ल्याउनु भएको छ। यसको लागि साँच्चै नै चिरफार गर्ने हो भने सरकार विकास निर्माण जनताका जल्दाबल्दा सवालहरूमा धेरै समय खर्च गर्न चाहँदैन, सक्दैन, ढङ्ग छैन, भिजन छैन, सोच छैन। त्यसै कारण झिनामिना कुराहरूमा अल्झिएर आफ्ना कार्यकर्ता, आफ्ना व्यक्तिहरूलाई नियुक्ति गराउने, प्रिभिलेज गराउने अथवा लाभको पद अथवा लाभको क्षेत्रमा उहाँहरूलाई पहुँच गराइदिने र कार्यकर्ताहरूलाई थामथुम गर्ने र बिचौलियाहरू मार्फत आफू बढी लाभान्वित हुने व्यवसाय धन्दामा सरकार संलग्न छ। त्यसैको परिणाम कुलमान घिसिङलाई पनि हटाउन सकिएको खण्डमा केही लाभ हुन्छ भन्ने कुरो यो सबै दलहरूकै नभए पनि अहिले मुख्य गरी सत्तामुखी भएको अथवा सत्ताको ढुलिमुली गरेको नेपाली कङ्ग्रेस र नेकपा एमाले अर्थात् वर्तमान सरकारको नेतृत्व दलहरूले यो कुरामा अग्रसरता देखाइराखेका छन्। तर यो दुर्भाग्यको कुरो हो जस एउटा सक्षम
भनेको डाक्टर साहब, किन टाउको दुखाइको विषय बन्न थाले आज कुलमान घिसिङ? एकातर्फ सत्तारूढ दलले जसरी पनि अब हटाउँछौँ भन्ने स्थिति देखियो, उतापट्टि माओवादी केन्द्र अझ भनौँ प्रतिपक्षको भूमिकामा छ, उहाँहरूको बुझाइ के छ भने अझ हामीले नियुक्त गरेका कारण यो रिस हो भनेर उहाँहरूले पनि त्यो बचाउ गरिदिनु पर्ने अवस्था। देशलाई त सक्षम कार्यकर्ता, सक्षम भनेको कर्मचारी चाहिए हो, होइन डाक्टर साहब? यो किन अवस्था आयो?
हो। अब पहिलो कुरा त जोसुकैले नियुक्ति गरोस्, यो पद भनेको के हो भने मन्त्री परिषदको निर्णयबाट गरिएको पद हो अथवा त्यो राजनीतिक नियुक्ति भन्दा पनि उपल्लो स्तरको नियुक्ति हो। त्यसो हुँदा यसमा सरकारले हटाउने भन्ने कुरा के हो भने बलजफत हटाउने मात्रै कुरा हो, होइन भने विधि सम्मत भनियो भने हटाउन मिल्ने पदै होइन। अर्कोतर्फ तपाईँले सङ्केत गर्नुभयो नेकपा माओवादीको नेतृत्व कालमा नियुक्ति गरियो भने त्यो कार्यकालमा पऱ्यो होला, तर Kulman Ghising as person, as a CEO अथवा मुख्य कार्यकारी अधिकृत हुनुहुन्छ, उहाँले सम्पादन गरेका कामहरूको पपुलारिटी अथवा प्रसिद्धि उहाँले पाउनुभएको जस, उहाँले गरेको जसको गुनासोलाई क्षय नाश गर्न चाहन्छ र आफ्नो कामलाई ओझेलमा पर्न जाँदाखेरि यस्ता कुराहरू व्यक्तिहरूको छामछुम गर्ने धृष्टता राख्दछ।
मूल्याङ्कन भनौँ।
जस्तै काठमाडौँ महानगरपालिकाको वर्तमान प्रमुख अथवा मेयर बालेन शाह, अब उहाँले विगतका मेयरहरूले भन्दा राम्रो किसिमका काम गरेर देखाइराख्नु भएको छ।
अहिलेको मेयर।
यस्ता माथि पनि उहाँहरूको नजर त नपरेको होइन। जस्तै सुकुम्बासीको मामलामा यो प्रसुति गृह पछाडि भएको जुन थापाथलीको प्रसुति गृह पछि भएको सुकुम्बासी इन्क्रोचमेन्ट अतिक्रमण छ नि, त्यसलाई सम्पादन गर्न चाहँदैन, किनभने उहाँका कार्यकर्ताहरू नै त्यहाँ थलो बसालेर बसिराख्नु भएको छ। त्यसो हुँदा त्यहाँ कार्यकर्ताको थलो हो, त्यो सुकुम्बासी होइन। त्यसो यस्ता कुरामा चाहिँ सरकारले ध्यान दिँदैन, किन यी बिचौलिया मार्फत चल्ने वर्तमान सरकारको नसा भएको कारणले मुख्य नसा हिट भइरहेको अवस्थामा कुलमान घिसिङले गरेको कार्य सम्पादनलाई हेर्दाखेरि 100मा 98% उसले स्कोर प्राप्त गरिसकेको व्यक्ति हटाउनको कुनै तुक छैन। त्यसको ठाउँमा बिचौलियाको प्रकाश भएको आफू प्रधानमन्त्री हुनुभन्दा पहिलादेखि पनि स्काउटको जग्गा उहाँले लिएर गरेका अहिलेका ऊर्जा मन्त्री खड्का होइन, उहाँले के गरिराख्नु भएको छ भने आफ्नो तर्फबाट क्लियर नगर्ने, यस्तै धन्दामा बिचौलिया मार्फतमा काम गर्ने भएको कारण उहाँले पनि सरकारसित मिलो महत्त्वमा बिचौलिया मार्फत उहाँ अगाडि आउन चाहनुहुन्छ। त्यस्तो बेलामा न्यु खोजेर काम गर्ने बाहेक एउटा कुरो केही पनि होइन र यो कुरो धेरै पहिलादेखि चलिआएको छ। किन अर्कोतर्फ सरकार चाहिँ यस्ता व्यक्ति नियुक्ति भएका व्यक्तिहरूबाट केही लाभ लिन चाहन्छ, केही खल्ती लिन चाहन्छ। किनभने यस्ता नियुक्ति गर्ने बेलामा मलाई पनि कुनै बेलामा सिफारिस भएको थियो कुनै दल विशेषबाट, मलाई पहिले नै त्यो नियुक्ति दिनुभन्दा अगाडि नै के आयो भन्दाखेरिमा चन्दा माग्न आए। चन्दा चाहिँ अकल्पनीय किसिमको थियो, मेरो क्षमताभन्दा बाहिर थियो, बरु त्यो चन्दा म सम्भव छैन भनेपछि मैले त्यस्ता पद पनि लाभ गरेँ, खाँदैन भने।
ए बरु नियुक्ति खाँदैन, चन्दा दिन सकिँदैन।
त्यसै कारणले अहिले जति पनि राजनीतिक दलहरू छन् यिनका बिचौलिया मार्फत के गर्छन् भने पैसा असुल्छन्। त्यो असुल्ने काम कुलमान घिसिङबाट सम्भव देखिएन। त्यसपछि
ए भनेको केही झर्ने अवस्था देखिएन त्यहाँबाट।
छैन। त्यसपछि कुलमान घिसिङलाई ओभरटेक गरेर बाइपास गरेर के गरियो भने जसले विद्युतको पैसा तिर्न बाँकी थियो होइन, त्यो विद्युतको पैसाको सट्टामा उहाँहरूलाई इन्डाइरेक्टली पैसा लिइसकेपछि अहिले सिमेन्टको भाउ बढाएर त्यसको रिम्बर्स गरियो अथवा त्यो घाटा पूर्ति गर्न लगाइयो। त्यसो भन्दा अहिले कुलमान साँच्चै भन्यो भने आवश्यकता छैन। तापनि अब यो व्यक्ति हटाउँदा आफ्नो एउटा व्यक्ति नियुक्ति गर्ने एउटा पद प्राप्त हुने र त्यसपछि त्यहाँ भएका कुराहरूमा सिधै तरिकाले आय आर्जन हुने। अब किन चुनाव पनि आउँदैछ, 84 चुनाव पनि तयारीलाई अहिले खर्च त चाहियो, त्यो खर्च जुटाउनका खातिर अहिलेको सरकार यसरी खटिएर ज्यानै फालेर लागेको छ। अफिसमा गएर मन्त्रीले अफिस समेत बनाउन थाले, के अरे विद्युत प्राधिकरणमै गएर मन्त्री जस्तो मन्त्री क्वार्टर छ, मन्त्री मन्त्रालय छ, त्यस्तो व्यक्ति पनि कुनै अफिस ठाउँमा गएर आफ्नो अफिस सिर्जना गर्न मिल्ने हो र? यति नलायक तर लज्जास्पद छ्याङ्ग होइन नाङ्गै नाङ्गै तरिकाले काम गर्न थालिसकेको अवस्थामा यो नयाँ कुरा होइन तपाईँले उठाएको हो। त्यसो हुँदा लज्जास्पद तरिकाले सरकार यस्तो कुरामा संलग्न भइरहेको
कुलमान घिसिङको गल्ती कहाँ रह्यो? उनले किन चाहिँ यो सबै झेल्नुपर्ने अवस्था आएछ डाक्टर साहब?
छ। सिम्पली एउटै हो, कुलमान घिसिङलाई केही उहाँले बाहिर व्यक्त त गर्नुभएको छैन, किन प्रमाण बिनाको कुनै कुरो बाहिर आउने कुरा त छैन।
छैन।
तर उहाँ जब पदबाट बाहिर आउनु होला सायद सम्भावना अब बढी आउने सम्भावना देखिँदैछ होइन।
अब धेरै टिकिने अवस्था छैन।
आएपछि यो दलहरूलाई निकै घाटा पर्नेछ। किन पर्नेछ भने उनको कार्यकालमा लोड सेडिङ हट्यो, घाटामा भएको प्राधिकरणलाई नाफामा परिणत भयो, आन्तरिक रूपबाट खपत भइकन नै बाँकी भएको विद्युत उत्पादनलाई विदेशीमा बजारीकरण अथवा व्यापारमा परिणत गरिसकेको अवस्था छ भने यस्तो व्यक्तिको अनुपस्थित गराउन खोज्नु भनेको के भने देश विकासको क्षेत्रमा देखिएको विकासको अवरोध सिर्जना गर्नु। र अहिले कुलमानलाई धेरै जस्तो कुरामा के भने डाइरेक्ट पैसा माग्न मिलेन, बिचौलिया मार्फत माग्ने कुरामा कुलमानले व्यवस्था गरेको परिणाम नै यही हो।
भनेको कुलमानको अब यो कार्यकाल सिद्धिएर बाहिर आउने बित्तिकै धेरै कुरा पर्दाफास हुन्छ, धेरै कसका कसका कुरा पर्दाफास होला नि डाक्टर साहब?
आउँछ बाहिर, पर्दाफास हुन्छ। अब वर्तमान सरकारको मा संलग्न भएका दुई दल छन्, तिनै दुई दलकै हो। अब माओवादी त बाहिर छ, अब माओवादीको तर्फको अथवा उहाँको कार्यकालमा भएको भन्ने कुरा जुन एउटा गुनासो पनि लिएको छ, तर कता काहीँ कुलमानलाई कता काहीँ ब्रान्ड गर्ने गरिन्छ कि, जस्तै मलाई पनि कुनै ठाउँमा ब्रान्ड गर्ने गरिन्थ्यो। पञ्चायत कालैदेखि मैले दारी पाल्थेँ होइन, त्यसो भए मलाई चाहिँ कुनै ब्रान्ड दिइन्थ्यो। त्यस्तै तरिकाले यहाँ नेपालीहरूको आफूले काम गर्न नसक्ने अर्कालाई ब्रान्ड गरेर कन्डेम गर्ने प्रचलन भएकै परिणाम जस्तै तरिकाले कुलमानलाई तहस नहस गर्छ। रवि लामिछाने त आफै अलिकति कमजोरी भएको कारणले तहस नहस अवस्थामा घिसारी हिँडालेका छन्, तर आखिरमा यसको किनारा लाग्ने अवस्था त छैन। त्यसो भन्दा यस्ता चिजहरूको लागि केही चिज छ कि, त्यसो भन्दा तपाईँ ढुक्क भएर बस्नुहोस्, एक दिन यिनलाई निकाल्न सक्ने अवस्था पनि आउँछ। र आफै असक्षम छ नि त, जुन उहाँले अध्यादेश ल्याउनु भने त्यो अध्यादेशको के काम भयो त आखिरमा? यति पनि हेक्का थिएन। कमरेड प्रचण्डले माथि लगाएर एउटा तगारो हालिदिएको थियो भने हेक्का पनि भएन अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई, किनभने बहुमत त माथि उपल्लो सभाबाट पास हुनु छ, नभए पनि अर्को रिपिटेड गर्दा उपल्लो सभाले पास गर्ने अवस्था त हो। तापनि त्यहाँ हालेको जुन रणनीतिक कौशलता देखाएको छ नेकपा माओवादीको अध्यक्षले प्रचण्डले, त्यो कुरा आइङ्कन भएन, अध्यादेश त ल्याइयो। अब अध्यादेशको म्याद पनि 60 दिन काटिसकेपछि 90 दिन भइसकेपछि के हुन्छ भन्ने कुरा अवस्थामा पुगिसक्यो। अब यसको औचित्य अलमोस्ट समाप्त छ। सरकार असफल भएको नैतिकता आधारले भन्यो भने त राजीनामा दिनुपर्ने स्थितिमा नै पुग्न पर्ने हो।
ए यो सरकार नैतिक रूपमा राजीनामा दिने अवस्थामा पुगिसक्यो
तर होइन, नैतिकता कुनै कुनै पनि दलको छैन। त्यो यो सरकार मात्रै होइन, योभन्दा अगाडिका सरकार कमरेड प्रचण्डको सरकारहरूमा पनि नैतिकता भएको होइन। बरु नैतिकता त कमरेड प्रचण्डले कहिले देखाएको थिए भने सबभन्दा पहिलो प्रधानमन्त्री हुँदा देखाएको थिए। त्यसपछि यहाँ नैतिकता त कसैको पनि छैन। तर नैतिकता नभएको देशमा नैतिकता खोज्नु त बेकार हो। तर अहिले हेर्दा यो हामीले अङ्गीकार गरेको शासन पद्धतिमा हेर्ने हो भने यस्ता किसिमको सेटब्याक र दुर्घटना पऱ्यो भने आफू असक्षम भएको साबित गरे, किन दुई तिहाईको सरकारको नजिकमा सरकार हो नि त अहिले, यसले चाहिँ नतमस्तक हुनुपर्ने स्थिति हो। तर त्यो लाजै पचाएर बसिराखेका छन्। त्यसो हुँदा अब के गर्छन् भन्ने कुरा धरातल गुमाइसकेका छ।
भनेको त्यो धरातल गुमाइसकेको अवस्था छ।
किन यति लामो समयसम्म पास गर्न नसक्ने अब सदनबाट भनेपछि कस्तो अध्यादेश ल्याइयो त? अनि त्यस्तो भ्याकुताको झार्ने धार्ने पुऱ्याउन जस्तो तर उपेन्द्रलाई फकाउने फलाना फकाएर यस्तो तरिकाले गर्नु पनि कुनै औचित्य हो? सदनैमा बकायदा साथ राखेर बहुमतबाट पास गर्न सकिँदैन, किन अध्यादेश चाहियो त भने आफ्नो क्षमता नभएर यो घुमाउरो पाराबाट गर्ने ठाउँ, आफ्नो प्रक्रियागत गर्ने विधि सम्मत गर्ने ठाउँमा छिटो फास्ट ट्र्याकबाट गर्न खोजियो। फास्ट ट्र्याकको ट्र्याकमा को थियो भन्दा कमरेड प्रचण्ड थियो भने हेक्कै भएन उहाँहरूलाई। त्यसो हुँदा उहाँहरू अहिले अप्ठ्यारोमा पर्नु
भनेको बहुमत अङ्क गणितका हिसाबले बहुमत छौँ हामी, जसरी पनि जान्छौँ भन्ने अवस्था रह्यो।
भने, तर राष्ट्रिय सभामा त
तर ट्र्याकभन्दा अगाडि कोही खडा भइदिए।
भइदिए। त्यो हो कमरेड प्रचण्ड।
जस्तो अहिले सर हामीले कुरा गऱ्यौँ कुलमान घिसिङ, बालेन शाह, रवि लामिछाने जो जो अहिले चर्चामा आए अथवा यो फ्रन्ट लाइनमा देखिए, पुराना राजनैतिक दलहरूका चर्चा केपी शर्मा ओली, शेरबहादुर देउवा, समकालीन नेता प्रचण्ड, उहाँहरूको हिसाबमा उहाँहरू अझ ट्याकल गरेर अगाडि आइसक्दाखेरि सरकार यिनकै पक्षमा लाग्यो भनेको उहाँहरूकै विरुद्धमा लागिरहेछ। जो आउँछ नयाँ तिनलाई नै सिद्ध्याउने अवस्थामा सरकार लाग्यो भन्ने एक प्रकारको विश्लेषण देखिन्छ। तर सरकार के भन्छ भने हामी होइनौँ, हामी किन त्यस्ता, हामीलाई वास्ता नै छैन, हामी देश बनाउनुमा भनिरहँदा यहाँ कसले चाहिँ हामीलाई गुमराहमा पार्दैछ डाक्टर साहब? सरकार लागिरह हो।
तपाईँ देश बनाउने कुरा गर्नुहुन्छ। हिजो मात्रै एउटा सरकारले सबै मन्त्रीहरूको मूल्याङ्कन प्रोफाइल बाहिर ल्याएको छ। कति प्रतिशत काम भएको छ, कुन मन्त्रालयमा कति प्रतिशत, कुन मन्त्रीको नेतृत्वमा कति भएको छ भन्ने कुरा लेखाजोखा आइसकेको छ। अर्कोतर्फ हेर्नुहुन्छ, अहिले 7-8 महिना भइसक्दा विकास बजेटमा को क्षेत्रमा पुँजीगत खर्च जम्मा 19% 20% भन्दा छैन। 7-8 महिनासम्म, अब बाँकी महिनामा 100% कहाँ हुन्छ? यो सरकार त्यस्तो तरिकाले गुज्रिरहेको छ विकास निर्माण क्षेत्रमा, जहाँ कि पुँजीगत खर्च अथवा विकास खर्च नै हुँदैन भने, लगानी हुँदैन भने विकास कहाँबाट परिणत हुन्छ? उहाँले के विकास गर्दै हुनुहुन्छ? एउटा तपाईँ रिङ रोड बाहिरै जान पर्दैन, रिङ रोडभित्रै हेर्नुहोस् न, ग्वार्कोको पुल कति वर्ष भइसक्यो? यस्तो भित्रै यस्तो ट्राफिक जाम भएको ठाउँमा त सरकारले आफ्नो पहल कदमी लिएर प्रायोरिटी प्राथमिकरण गरेर काम गर्न सक्दैन भने सरकारले दूर दराजका क्षेत्रमा के काम गर्यो होला? तर केही पालिकाहरूले आफ्नो सक्रियतामा, आफ्नो सक्षमतामा राम्रा विकास निर्माण काम पनि गरेका छन् है देशव्यापी, त्यसलाई हामीले नजर गर्न मिल्दैन। तर सरकारको पहलमा भएका र सरकारका पार्टीका बढी संलग्न भएको क्षेत्र जस्तै 2 नम्बर प्रदेश अथवा अहिले मध्य प्रदेश हेर्नुहोस् त विकासमा कहाँ पुगेको छ, समस्या कति ग्रस्त छन्, कति यो अख्तियारमा त्यहाँहरू संलग्न हुनुभएको छ भने यी सबै हिसाब किताब गर्दाखेरिमा सरकार सञ्चालकहरू अत्यन्त असफल छन्, विकास निर्माण क्षेत्रमा अरू छैन र सेवाग्राहीले सेवा प्रम्प्टली समयमा नपाएको छ।
नो,
त्यसै कारणले सरकार कार्य सम्पादन हेर्दाखेरिमा आफै अनपपुलर हुने अवस्थामा पुगेको कारणले छटपट्टि
प्रधानमन्त्री कार्यालयले नै निकाल्यो। हिजो हामीलाई एसई, अहिलेको एसई एसएलसी पास गर्नलाई 32 नम्बर चाहिन्थ्यो, पास हुनलाई पनि 32 नम्बर पनि आउन सक्ने अवस्था छैन।
निकाल्यो भने आफै फेल भएको छ। दुर्भाग्य 7 नम्बर आउने पनि मैले देखाएको छु। अहिले सञ्चार मन्त्री 19 नम्बर होइन भने तपाईँ मिडियाको क्षेत्रमा मान्छेले त बुझ्नु पऱ्यो नि यो अवस्था त किन होला यस्तो। सरकार विकास निर्माण छ कि कतै केहीमा अल्झलिएको छ भन्ने कुरा कसैले बताइराख्नै पर्दैन। किन ल्यायो होला त्यो? आफ्नो आङ कनाएर छारो हाले जस्तो बरु गुपचाप राखे भए त तपाईँहरू मिडियामा यो पारदर्शिता नल्याएको भए त सरकारको कार्य सम्बन्धमा छ भने तपाईँ अलिकति अन्यलमा हुनुहुन्थ्यो नि। अब त प्रष्ट भइसक्यो, त आफै सेल्फ रेफ्लेक्ट भइसक्यो। त्यसै कारणले सरकारको काम बेसरी भएको छ भन्नु चाहिँ बेकार
भनेको अब नयाँ आउनेलाई पनि सहज त्यति देखिँदैन भनौँ न, हामीले पछिल्ला उदाहरण देख्दाखेरि अब भत्तै आउने अवस्था देखिँदैन, पुरानाबाट पनि बनेन भनेर जसरी हामी गुनासो बेला बेलामा यो त यो फ्रस्ट्रेसनको अवस्था जुन देखिन्छ, तर नेताहरूमा चमक धमक जुन छ त्यो अहिले पनि छ, देश हुँदैछ, सुध्रिँदैछ, बन्दैछ, निराश हुनु पर्दैन भनेर सार्वजनिक मञ्चहरूमा ती अभिव्यक्ति आइरहेका छन्।
छैन।
डाक्टर साहब, अब यो देशमा नयाँमाथि जो अहिले नयाँ नयाँ आउनुभयो, उहाँहरू अनुहार देख्नुभयो, उहाँहरूबाट पनि केही पार लाग्ने अवस्था देखिन्छ अथवा यसै गरी सिद्धिएर जाने? अघि पनि भन्नुभयो रवि लामिछाने केही आफ्नै कारणले पनि घिसार्नुपर्ने अवस्था आयो, यद्यपि जबरजस्त रूपमा जसरी घिसारियो, सम्पत्ति शुद्धिकरणका विषय आए, अब त ग्रे लिस्टमा हामी परिसकेका छौँ। रविमाथि जसरी भयो, यो अवस्थाले भावी पुस्तालाई कस्तो असर पार्छ?
पहिला कुरो त यो सरकारकै कुरामा प्रश्न पार्नुहोस्। यो सरकार 7 बुँदामा सहमति भएर हामीले यो सरकार गठन गर्नु परेको भन्ने कुरा उहाँले बाहिर मिडियामा भन्नुहुन्थ्यो, तर त्यो प्रष्ट रूपबाट बाहिर ल्याउनु भएन। पहिलो कुरो त्यो अहिलेको 10 वर्ष हाम्रो अनुभवलाई अहिले हामीले अङ्गीकार गर्ने शासन पद्धतिमा नयाँ संविधानभित्र 72मा जारी भएको संविधानभित्र हामी अभ्यास गरेर 2 कार्यकाल अथवा 10 वर्षको अवधि भयो। यसलाई पुनरावलोकन गर्ने पर्ने स्थिति थियो, त्यसभन्दा केही कमी कमजोरी रह्यो। यसमा निर्वाचन प्रणाली परिवर्तन गर्न पर्ने, संशोधन गर्नुपर्ने र अरू प्रदेशका संरचनाको विषयमा पुनर्सोच गर्नुपर्ने भन्ने कुराहरूका कारणले संविधान संशोधन गर्ने भन्ने प्रबल एजेन्डा लिएर आए। धेरै नेपालीलाई ए केही भयो के अरे, अब नेपालका ठुला दुइटै दलले जिम्मेवारी लिए, अब केही हुन्छ भन्ने धेरै जनतालाई आशा थियो, तर त्यो कहाँ पुग्यो बताइदिनुहोस्, कहाँ पुग्यो?
दुईटा दल मिले।
दोस्रो, सुशासन दिन्छु, सुशासन दिन्छु भनेको यही विकास निर्माण क्षेत्रमा भ्रष्टाचार, बिचौलिया अनि महँगी अनि अराजकता, दण्डहीनता यही हो। अनि सुशासनको पनि आभास देखिन छोड्यो। र स्थायित्व के हो? स्थायित्व केन्द्र सरकार परिवर्तन हुँदा प्रदेश सरकारहरू नै उथल पुथल, विकास एउटा अहिले देख्नु भएको छैन। सुदूरपश्चिमको प्रदेशमा सरकार 4 चोटि परिवर्तन भयो, तर एउटा विधेयक पनि पास हुन सकेको छैन। लाज मान्ने कुरा होइन। यस्तो तरिकाको स्थितिमा के को सुशासन, के स्थायित्व भने यस्ता कुराहरू गफ दिइराख्ने हुन्। तर तपाईँले देखिसक्नुभयो भने अब हामी ग्रे लाइनमा पऱ्यौँ भने अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले समेत नेपालको पर्फर्मेन्स मूल्याङ्कन गरिराखेका छन्। हामीले बताइराख्नु पर्छ र यसका इन्डिकेटर्स अहिले जुन यो ग्लोबलाइजेसन्सको जमानामा होइन, यो यस्तो सांसारिक एउटा गोलबन्द भएको समयमा बाहिरबाट मूल्याङ्कन गर्दाखेरि पनि हामी भ्रष्टाचारको तल पुगिसक्यौँ, हाम्रो सुशासनको सूचाङ्कभन्दा धेरै तल पुगिसक्यौँ भन्ने कुरो त बाहिरका एजेन्सीहरूले समेत मूल्याङ्कन गरिसकेको अवस्थामा म सुशासन ठिक छु, म राम्रो छु, हामी राम्रो दिशातिर गइरहेका छौँ भन्नु चाहिँ व्यर्थका कुराहरू हुन्।
यो ग्रे भने त के होइन, अन्य पनि हुन्छ, सुधार गर्छौँ,
के अनि भन्नुहुन्छ सुधारिन्छ भने मुखले भन्दै जाने हो र व्यवहारमा देखाउनु पर्ने।
कति बेला ब्ल्याकमा पर्छौँ भन्ने थाहा छैन।
अब बालेन शाहले कोही यो पहिला उनले चुनावी अभियानमा 2-4 वटा कुरा राखेका थिए, मैले हेरेको थिएँ उहाँको इन्टरभ्यूमा। अब यहाँको ट्राफिक कसरी नियन्त्रण गर्ने, फोहोर मैला कसरी नियन्त्रण गर्ने, खानेपानी कसरी नियन्त्रण गर्ने, सम्पदा कसरी नियन्त्रण गर्ने, संरक्षण गर्ने, यी कुराहरू राखेका थिए।
संरक्षण गर्ने।
क्रमशः उनले काम गर्दै जाँदा त देखियो नि त, काममै हेर्ने हो। अब मान्छे मुखको भर्बल मौखिक कुरामा हेर्ने त होइन। त्यसै कारण यस्ता चिज जति सरकारका कुराहरू मौखिक एउटा हुन्छ, व्यवहारमा छैन। त्यसभन्दा सुशासन स्थायित्वतर्फ पनि छैन। त रह्यो कुरो अब नयाँ दलहरूले यसको विकल्प ल्याउँछन् कि भन्ने कुरामा देखिएको सबभन्दा आशा लाग्दो दल राष्ट्रिय स्वतन्त्र पार्टी। तपाईँले भन्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीले परिवर्तनको वाहक बनाई नेतृत्व गर्न सक्दैन, 1 2 3 सक्दैन। किन सक्दैन भने यो दलको पृष्ठभूमि छैन, इतिहास छैन। दोस्रो, यो दल यति थोरै समयमा काङ्ग्रेस र एमालेबाट नेतृत्व गरिएका विगतका सरकारहरूको कार्य सम्पादनको वितृष्णाको लाभबाट उठेको दल हो। तेस्रो, यसको राजनीतिक दर्शन पनि छैन, सिद्धान्त पनि छैन, कार्यक्रम पनि छैन, योजना पनि छैन, रणनीति पनि छैन। हावै हावामा चलेको, भ्याकुमबाट चलेको दल हो। तेस्रो, चौथो, यो दलको नेतृत्व व्यक्ति रवि लामिछाने आफै सफा मान्छे होइनन्। कसरी होइन? प्रमाणित भइसकेछ कि उहाँको सांसद पद, गृहमन्त्री अनि उप प्रधानमन्त्री नै खारेज गरिदियो अदालतले। अब ठाउँ छ, लुकाउने ठाउँ छ र उहाँ आफै त्यति ठगको दृष्टिकोणबाट प्रमाणित भइसकेको व्यक्ति अहिलेका यो के अरे सहकारीको मामलामा त त्यसै तानिएको मात्रै होइनन् कि केही त पक्कै हुनुपर्छ। त्यसै कारणले विवादित तरिकाको नेतृत्व भएको कारण कि यसको विकल्प हुनु पर्यो, राष्ट्रिय स्वतन्त्र पार्टीको विकल्प अर्को आउनु पर्यो, अनि नयाँ तरिकाले अगाडि सोच ल्याउन कार्यक्रम ल्याउनु पर्यो, सङ्गठन गर्न पर्यो, सारा कुरो हुनु परेन। अहिले गर्छ भन्ने प्रमाण के त? इभिडेन्टली यिनीहरूको कार्यक्रम के? हामीलाई पत्यार मान्दैन, जनतालाई पत्यार मान्दा किसिमको क्रियाकलाप खै, सिद्धान्त कहाँ हो, पृष्ठभूमि कहाँ हो, को हो यो हावाबाट आएको पलाएको भन्ने कुरामा पनि जनतालाई आश्वस्त गर्ने ठाउँ छैन। तर हुलु हुजाट र त्यस्तै त्यस्तै व्यक्ति, उडानठाला व्यक्तिहरू ब्याकिङले यो मात्रै सहर केन्द्रित तरिकाले पपुलर भएको दलको रूपबाट परिणत भएको दल हो यो। त्यसै कारणले योभन्दा अर्को दल देखिया छैन। व्यक्ति विशेषको कुरा नगर्नु, स्थानीय चुनाव व्यक्ति विशेष भन्ने कुरा के हुन्छ भने स्थानीय चुनावमा चाहिँ पदाधिकारीको चुनावमा चाहिँ दलविहीन पनि चल्छ। जस्तै बालेन शाह दल भए छैनन्, गोपाल हमाल छैनन्, उता धरानको मेयर छैन, तर पनि उनीहरूले गर्न सक्ने अधिकार छ। त्यो संस्थालाई फेरि स्थानीय तहलाई भङ्ग गर्ने अधिकार केन्द्रीय सरकारसित छैन, प्रदेश छ त्यो छैन। त्यसै कारण उहाँहरूले गर्न सक्छ, तर उहाँले पहिला दल दर्ता गर्नु पर्यो।
तर पनि अब यो बीचमा
दल त विधिवत गर्नुपर्छ। दलको प्रेमाइ चाहिन्छ, जग चाहिन्छ चाहिँदैन, घर ठडाउन पनि के भूमि चाहिन्छ चाहिँदैन, भूमि कहाँ हो त? इतिहास हुनु पर्यो। केही अब पत्यार लाग्दो के धरातले यथार्थ पनि हुनु, हावामा घर त बन्दैन होला।
भनेको अब यो बीचमा जस्तो तपाईँहरू जस्तो प्रोफेसर डाक्टरहरू, अलि समाजका बुद्धिजीवीहरू जस्तो बालेन शाहहरू अहिले जसरी नाम जोडिएको छ, 84मा यसको झल्को नयाँ केही आउँछ अथवा यो पनि हावा हो, यो हावा बेग आउँछ, यसको विकल्प केही देख्छौँ हामी?
को छन् त? सुन्नुहोस्, देख्छु मैले के देख्छु भने यो सधैँ यस्तै तरिकाले रहिरहँदैन। एउटा विद्वानहरूको भनाइमा के छ भने एयर प्रेसर लो हुन्छ, इमिनेन्स अफ साइक्लोन हुन्छ, अथवा हावाको चाप कम हुने बित्तिकै गर्मी ठाउँबाट हावा फेर बहन्छ र त्यो रिप्लेस गर्छ, पूर्ति गर्छ भने जस्तै आतातुर्कको सिद्धान्त अथवा एसपी हन्टिङटन भन्ने एउटा अमेरिकी विद्वान र लेखकका सिद्धान्त अनुसार के हुन्छ, जब सिभिलियन अथोरिटी नागरिक संस्था, नागरिकले चुनेको संस्था कमजोर बन्छ, त्यसमा एक्स्ट्रा सिभिलियन फोर्स हाबी हुन्छ भनेको थियो। जस्तै बहुदलीय व्यवस्था पुनर्स्थापनापछि 51-52 सालको चुनावपछि हङ पार्लियामेन्टका पार्लियामेन्ट भयो, त्यसपछि उथल पुथल भयो, टिक्ने तरिका भएन। त्यसपछि 59 सालमा त राजाका घरमा लगेर बिछ्याइदिए अथवा छोडिदिए यो प्रजातन्त्रलाई, होइन? संविधानको धारा 127 अनुसार हो क्यारे, 27-28 अनुसार ल श्री 5बाट जे तजबिज गरी गरिबक्सिस भनेको त्यतिखेर राजा ज्ञानेन्द्रले कु गरेको होइन, यो शेरबहादुर देउवाले लगेर बुझाएको यो बहुदलीय प्रजातन्त्र। किन माओवादी द्वन्द्व साम्य गर्न सकेन, निर्वाचन गर्न सकेन, 19 महिनासम्म, 16 महिना 17 महिनासम्म स्थानीय तहहरूको चुनाव हुन सकेन।
यो भनेको शेरबहादुर देउवाले आफै बुझाउन जानुभयो,
बुझाउन गएको हो, त्यो बुझाउन गएको हो। गिरिजला दिनुभन्दा बुझाउँदा ठिक हुन्छ भनेर बुझाएको हो त्यो, त्यसले ऊ लिएको होइन। त्यो राजाले कहिले कु गरेको थियो र? उसले त बरु ढङ्ग नभएर पहिलाका बुढाखाडा ल्याएर कीर्तिनिधि विष्ट तुलसी गिरी ल्याएर ढङ्ग नपुगेर आफ्नो बाबुको सपना देखेर आएर गिरेको हो राजा ज्ञानेन्द्र त। तर बुझाएको त शेरबहादुरले हो नि, यो कहीँ कु गरेको हो? आर्मी लगाएर कु गरेको थियो कु भन्नुहुन्छ तपाईँहरू? चाहिने कुरा गर्नुहोस्, चाहिनेभन्दा बाहिर नगर्नु। 2015 सालमा संविधानको धारा 55 अनुसार राजा महेन्द्र अधिकार लियो, त्यो बल्ल कु बरु, तर यो त बुझाएको।
तर राजाले त्यो बेला कुर नगरेको भए यो अवस्था आउँदैन थियो, दरबार छोड्नुपर्ने अवस्था आउँदैन थियो भनेर जसरी भनिँदैछ नि।
हजुर हो, यो बेकुफ तरिका हो। तर त्यसले जुन कु नगरिकन सिधै तपाईँको नाश हो, तपाईँलाई मैले छोडेछ आफै व्यवस्था गर्नुहोस् भने भए त सकिएको थियो, यिनीहरू त छ्यालब्याल हुन्थे। अब अर्कै शक्ति उदाउँथ्यो होला सायद। मैले कुनै बेला आर्टिकल लेखेको थिएँ, अब यो देशमा एउटा तानाशाहको उदय हुन्छ भने मैले, कि जङ्गलबाट हुन्छ, जङ्गल दुईवटा, एउटा माओवादी जङ्गलमा थियो, अर्को जङ्गल थियो नारायणी जङ्गलभित्र अर्को थियो सिंह, यो दुईवटा मध्ये एउटा आयो कि भैँफुट्टा 5 दल रत्नमारा घाम तापेर बस्थे त्यतिखेर दिल्लीको शरणमा गएर दिल्लीबाट पोको पारेर लिएर आएको भने 12 बुँदे, त्यही अनुसार यहाँ डिजाइन भएको भएन भने हाम्रो आन्तरिक मामलाले मात्र कहिलेकाहीँ हुँदैन कि बाहिरबाट हस्तक्षेप परिवर्तनको सङ्घारमा पुग्दा हाम्रो मित्र राष्ट्रबाट बेला बेलामा हस्तक्षेप हुन्छ, हेक्का राख्नुहोस्। त्यस्तै तरिकाले 84मा सम्भवतः यो देशमा यसको विकल्प दिने कुनै पत्थर लाग्दो दलको उदय भएन भने केही कुराहरू नयाँ अप्रिय घटनाहरू नयाँ अगाडि आउँछन्
84मा
84मा। यसै कारण हामी के विचार गरौँ भने हामीले हाम्रो राजनीति दलहरूले गरेको क्रियाकलापमा बुद्धिमत्त तरिकाले यसलाई समस्या समाधान गरेर अगाडि लगेनन्, सबै दलहरू समेटेर अगाडि लगेनन् भने यसको परिणाम प्रिय आउँदैन।
भनेको डाक्टर साहब यहाँले इङ्कित गर्न खोज्नुभयो, अहिले पछिल्लो समय एउटा अभिव्यक्ति निकै चर्चामा छ।
के हो त्यो?
पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्ति प्रजातन्त्र दिवसको अघिल्लो दिन उहाँले शुभकामना सहित दिनुभयो, आह्वान गर्नुभयो अब देश बचाउने बेला भयो, साथ दिनुहोस् भनेर उहाँले भन्नुभयो।
साथ
संसदमा त्यो विषय प्रवेश गर्यो। एउटाले भन्दैछ जनता र हामी दलले तिम्रो अहिले बसिरहेको ठाउँ घेर्यो भने, घर घेर्यो भने के हुन्छ हालत, धेरै बोल्ने होइन भनेर अहिलेका दलका नेताले चुनौती दिइरहनु भएको छ भने अर्कातर्फ राजावादीहरूले यो देश बचाउनेलाई बोल्दा, उहाँहरूका विपक्षमा बोल्दा होस पुर्याउनुहोस्, अब देशमा राज संस्था ल्याएरै छोड्छौँ भनेर उहाँहरू भनिरहनु भएको छ। अब यो बिचको कुरालाई यहाँले कसरी हेर्नु भएको छ?
यी दुवै अभिव्यक्तिहरू त्यति सशक्त खालका अभिव्यक्ति होइनन्, लजिकल होइनन्, तार्किक होइन। यसको अभिव्यक्ति भनेको कुरा के हो त भने राजतन्त्र पनि पहिलाको जस्तो हुबहु राजतन्त्र फर्केर आउँदैन। आए 2047 सालको संविधान मात्रै आउन सक्छ, त्यो पनि यिनै दलले ल्याए आउने हो। तर यी दलहरू भोगा नाङ्गाहरूको जमात हो। यो एक किसिमले भन्यो भने एउटा दल त लुटेराहरूकै जमात हो भन्छु म। यी लुटेराहरूले राजा फर्काएर ल्याएर यो देशमा जीवित होलान्, राजाको शासन अगाडिलाई समर्थन गर्ला भन्ने कल्पना नगर्नुहोस्। तर हुन सक्छ क्या भने हाम्रा मित्र राष्ट्रहरूले यसलाई ब्याक गरे भन्ने भने त यी त त्वम शरण पर्ने त दिल्ली नै हो है। उताबाट अलिकति परिचालित भयो भने मात्रै सम्भव होला, पर्ने ठाउँमा पुग्यो भने मात्रै, अन्यथा हुँदैन।
यो भनेको अन्तिम आशीर्वाद लिनुपर्ने दिल्ली हो।
किन राजतन्त्र चलाउने किसिमको सम्भावना त नेपालमा छँदै छैन, त्यो कल्पना सपना नदेखे पनि हुन्छ। तर राजा भनेको अहिलेको राजा भनेको नेपाली नागरिक हो, ज्ञानेन्द्र शाह नागरिक हो। नागरिकले बोल्ने अधिकार त छँदैछ, मौलिक अधिकार छ भने उसले भन्यो अब देश बचाउने बेला आएको छ, ल सबै जुटौँ, अब यसलाई बचाउँ भन्ने कुरा स्वाभाविक हो। नेतृत्व कसले लिने भन्ने कुरा उहाँको व्यक्तिगत चाहना होला, म त्यसको लिड गर्छु, मलाई समर्थन गर्नुहोस्, म त्यो किसिमको राज्य फेरि फर्काएर ल्याउँछु र अलिकति सबैलाई न्याय दिन्छु भन्ने कुरा गर्ला, त्यो अर्कै कुरा। तर जनताले उसको संस्थालाई हेर्ने दृष्टिकोण धेरै इतिहासको पानामा धेरै पानी बगिसकेको कारणले धेरै ढिलो भइसकेको छ।
तर राजनीतिक दलहरू तर्सिनु पर्ने अथवा यो विषयलाई
तर्सिने त उहाँहरू तर्सिनु छ, किन तर्सन्नन् त? तर्सन् त कहाँ भने यिनीहरूको कुनै पनि क्रियाकलाप चाहिँ जनताले मन पराइराखेका छैनन्।
बहस नगरौँ, यो विषय हुँदै होइन, उहाँ सामान्य नागरिक हो भन्दै हुनुहुन्छ एकातिर, अर्कातिर पनि फेरि त्यही विषय बहसलाई जोड तोडका साथ ल्याउनु पर्ने अवस्था आयो।
होइन, मैले भन्छु होइन, एकछिन त्यो त जस्तै भन्छन् नि प्रचण्डले, अब यो समाजवादी दलहरू एक ठाउँमा जम्मा है भनेको अर्थ आफू कमजोर भएको कारणले आऊ बसौँ मोर्चा बना भन्छन्, त्यस्तै हो यो गफै हो, यो हुने होइन, सार्थक त हुने।
मोर्चा बनाऊ, अब
नेपाल कम्युनिस्ट पार्टीहरूको त कम्युनिस्टहरूको इतिहास हेर्ने भने त जम्मै फुट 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 हुँदै आएको इतिहास छैन र नेपालमा। अनि के को एकता हुन्छ यहाँ? समाजवादीको कम्युनिस्टको एकता हुन्छ र? कम्युनिस्ट भन्ने को छ र यो देशमा?
कोही छैन कम्युनिस्ट, नेकपा एमाले मात्रै कम्युनिस्ट पार्टी हामी हो, कम्युनिस्ट नेता केपी शर्मा ओलीज्यूले भन्नुभएको छ।
खोल मात्रै होइन, होइन भए अलिअलि भए अलिअलि छ भक्तपुरमा, मजदुर किसान पार्टी त कहीँ पनि छैन। ल खातिर राखेन भन्छु। यी कहिले काङ्ग्रेसको नेतृत्वमा स्वीकार्ने, कहिले माओवादीको नेतृत्व स्वीकार्ने, कहिले राप्रपाको चन्दको नेतृत्व स्वीकार्ने, कहिले सूर्य नेतृत्व स्वीकार्ने नि कम्युनिस्ट हुन्छन्। को हो कम्युनिस्ट यहाँ? कम्युनिस्ट सिद्धान्त कहाँ छ लुटेराहरूको? यस्तो कुरा चाहिँ नगरौँ। अलि धैर्यतापूर्वक यिनीहरूको इतिहास, यिनीहरू पृष्ठभूमि यिनीहरूले कमाए, यिनीहरूको हेर्नुहुन्छ, यिनीहरूको विगतको इतिहासहरू कोट्याउनुहुन्छ। आज त्यही पाथिभराको केसमा होइन के भइराखेको छ, एक थरले उचालिराखेको छ, अर्को थरले थामथुम गर्न लागेको छ। त्यही केसले पनि सम्भवतः लिम्बुवान खुम्बुवानको क्षेत्रतिर अलिकति जनता असन्तोष किसिमले अगाडि बढ्ने अवस्था छन्। किन तल्लो फेदीको ठाउँबाट उपल्लो फेदीसम्म केवल कार लय हुन्छ, तर
यहाँलाई त अझ पृष्ठभूमि पुरै थाहा छ त्यहाँको, त्यो वास्तविकता के हो डाक्टर साहब, के हुँदैछ?
थाहा छ, म हेरेको छु त्यहाँ भएको कुरा के हो भने त्यहाँ तिनवटा उहरू छन्, क्षेत्र छन्, तल्लो फेदी, अनि बिचमा केही व्यवसाय, होटल व्यवसाय गरेर बसेका व्यक्तिहरूको होटलहरू छ।
दिनदिनै मुठभेडको अवस्था हेर्नुहोस् त त्यहाँ त।
त्यसपछि माथिल्लो फेदी, माथिल्लो फेदीबाट 2.5 घन्टा यस्तोमा माथि टुप्पामा पुगिन्छ, पाथिभरा पुगिन्छ। त्यो माथिल्लो फेदीमा लिम्बूहरू र एउटा भट्टराई भन्नेहरू यिनीहरूको होटल छ। अब यो कुनै कथा बेसले भएको पाथिभराको कथा छ। त्यसो भन्दा त्यो ठाउँबाट माथि चाहिँ मान्छेलाई पैदलै हिँड्दा ठिक हुन्छ, किनभने म टुरिज्म सेक्टर्सको, ग्रामीण टुरिज्म सेक्टरको विज्ञहरूमा मलाई एउटा विद्यार्थी रूपबाट हेर्छन्, किनभने म भिटोप नेपालको केन्द्रीय सल्लाहकार हुँ, प्रमुख सल्लाहकार हुँ। अब रह्यो तल्लो फेदीसम्म त गाडी जान्छ, त्यहाँबाट माथिल्लो ठाउँमा जानलाई जस्तै 2 घन्टा लाग्छ भने 2.5 घन्टा लाग्छ भने त्यो ठाउँमा केबल कार राख्दैन, केबल कार व्यवसायको पनि व्यवसाय चल्ने र होटलरहरूको पनि व्यवसाय चल्ने भएको कारणले त्यसको लागि त्यो उपयुक्त छ। उपल्लो फेदीमा अटोमेटिकली विश्राम गर्न पर्यो, व्यवसाय चल्छ। तल्लो फेदीमा व्यवसाय चल्छ, कारले अथवा गाडीले पुऱ्याउँछ, तल्लो व्यवसाय चल्छ, माथिल्लो पनि जग्छ। अब माथि गएर टाकुरामा गएर त्यो पाथिभरा मन्दिरमा गएर झर्नासम्म त माथि केही होटेल सोटेल चाहिने आवश्यकता छैन भने यसलाई समाजदारीमा ल्याएर चलाउन सक्ने आवश्यकता छ, सम्भव चाहिँ छ मजाले। तर
दुवैतर्फको आपसी समझदारी।
होइन, लट्ठी पनि नबाजे सर्प नै मर्ने भन्ने तरिकाले गर्न सकिन्छ। तर यहाँ के राजनीति बढी खेलचाल भएको कारणले अब यहाँ जातीय कुराहरूले उक्साएको छ। अब राजेन्द्र महतो जस्तो मान्छे त माथि गएर के गर्ने सोलिडारिटी जनाउँदछन् होइन, ऐक्यबद्धता जनाउँदछन्, तिनीहरूको के हैसियत छ र त्यहाँ? राई र लिम्बू बाहेक कसको के हैसियत छ त्यहाँ? यस्ता लाउरेहरूले समर्थन दिएर हुने हो
मधेसमा आफ्ना समस्या के छ थाहा छैन, तर त्यहाँ गएर लट्ठी भाँच्ने कि सर्प मार्ने भन्ने स्थितिमा पुगे तपाईँले भने जस्तै।
जिउका त्यो अझ सबभन्दा करप्टेड। अब यस्ता पङ्गु त नेताहरू सोलिडारिटी गर्छन्, यो देशको विकास हुन्छ? समस्या एकातिर छ, राजनीतिक पपुलारिटी खानको लागि अथवा लिनको लागि अर्को अर्को काम गरिन्छन्। यो समस्याको समाधानतर्फ होइन, समस्या उजागर गरेर क्याओस अथवा अस्थिरता सिर्जना गर्ने यी दलहरू छन्।
भनेको लोकतन्त्रमा पब्लिक फर्स्ट भनेर जसरी भनिन्छ, जनता पहिलो प्राथमिकतामा भनिरहँदा त्यहाँ जनताका आवश्यकता, जनताका माग अनुसार किन राज्य अझ भनौँ न त्यो दबदबा लाखेर किन अगाडि बढिरह्यो?
राज्य सञ्चालकहरू कमिसन लिन्छन् के मित्र, त्यो कसो आङछिरिङले सुरु गरेको होइन, त्यो केबल कार यति ग्रुपले गरेको हो कि होइन?
यति यति ग्रुपले अगाडि नै
अनि इतिहास थाहा रहेछ त तपाईँलाई। अहिले सायद को होला, चन्द्रप्रसाद ढकाल, चन्द्रगिरीवाला अथवा कोही होलान्, नाम नलिउ, आइएमई ग्रुप कोही छन्।
आइएमई ग्रुपका अध्यक्ष हुनुहुन्छ।
अब तपाईँले भन्नुहोस् कि ती व्यापारीलाई बेच्ने सारा कुरा पब्लिकलाई फाइदा हुने कुराहरू, अनि एकदम धनी चाहिँ अत्यन्त धनी हुँदै जाने, गरिब चाहिँ अत्यन्त गरिब हुँदै जाने, अनि बिचमा रोजगारी खोइ त नि, सब विद्या पलायन। यही हो तरिका देशको युवा शक्तिलाई पलायन गरेर देश विकास कहिले हुन्छ? मान्छे बेचेर, नागरिकता बेचेर अनि ल्याएको रेमिटेन्सले राज्य चलाउने कहिले सफल हुन्छ? यो पनि दिगो विकास हुने मामला हो। त्यस कारण विकास कसरी हुन्छ?
कहिलेकाहीँ प्रसङ्ग उठ्छ, नेताहरू राजनीतिक दल जनताका पक्षमा कि अथवा भनौँ पुँजीवादका पक्षमा कि जनताका पक्षमा, समाजवादका पक्षमा भन्नुहुँदा यही कुराले कहिलेकाहीँ पुँजीवादकै पक्ष हो भन्ने देखिन्छ।
होइन, पुँजीवादको पक्षमा छन् नेताहरू, दलहरू, तर जनताको शक्ति भनेको अपराजय हो। त्यसै कारण जनताको शक्ति एक दिन उठ्छ, त्यो शक्तिले यस्ता झारपातहरू बढार्छ अनि अर्को विकल्प दिन्छ। त्यो दिनहरू पर्खाइमा छ, त्यो 84 पछि देखा पर्छ।
समाजवाद उन्मुखका कुरा जुन संविधानमा छ नि लाइन,
त्यो ग्लोबल्ली नभइसकेको, यो पुरै ग्लोबल्ली नभइसकेको कुराहरू अहिले कुरा गरेर औचित्य छैन।
त्यो लाइनलाई कतिको ख्याल गर्छन् हाम्रा राजनीतिक दलका नेताहरूले?
यिनीहरू आफू ढुलमुल भएर लतारी हिँडिराखेका छन् भने ठुल्ठुलो कुरा गरेर यहाँ समाजवाद ल्याउँछन्। यहाँ र नेपाली काङ्ग्रेस कहाँ पुग्यो, के अरे नेकपा एमाले त कहाँ पुग्यो कहाँ भयो, नेपाली काङ्ग्रेसले समाजवादको गफ दिने अहिले सम्भव छैन। अब त यहाँ पुँजीवाद हो। अब त ट्रम्पवाद आउन लागिराखेको छ। अमेरिकी राष्ट्रपतिको ट्रम्पवादले अब नेपाल समेत असर पारिसक्यो होइन। युएसएड पनि गयो, एमसिसी माथि पनि कालो बादल मडारिन थालिसक्यो। अनि अब के हुन्छ भने अब यी ताली बजाएर एमसिसी पास गरे, कसै कसैले विरोध गरेका थिएन।
निकै दुःख पिर गरेर
अब त अब के विरोध गर्ने के विरोध नगर्ने, आखिर एउटा लडी छडी यसो ट्रम्पले अमेरिका हल्लाइदिँदा यहाँ सबै खसाखुसी भएन। अब गफ दिउन् न यी दलहरूले, अब गफ दिउन् न एमसिसी पास गर्नेले, के हुन्छ अब? अब यो हेर्नुहोस् न,
ट्रम्पले यस्तो देखाइदिए कि नेपाललाई you're fraud भनेर भनिदिए अवस्था हेर्नुहोस् त। यो
अनि नेपाललाई मात्रै होइन संसारलाई देखाउँदैछ, उसको आफ्नै पारा हो।
तरिका हो, तौर तरिका हो।
यो तौर तरिका सही हो या गलत के छ यो लाइन?
अब नेसनलिस्टिक पोइन्ट अफ भ्यूबाट ट्रम्पको लागि सही हो, तर गरिब गुरुवा र पिछाडिएका वर्गहरूका बारेमा अहिले संसारभरि चलिएको पछिल्लो अवस्थालाई नजर गर्दा, मूल्याङ्कन गर्दा चाहिँ ट्रम्पको लजिक चाहिँ त्यति व्यावहारिक चाहिँ होइन है। तर जुन हमासलाई सखापर जेनोसाइड गरियो नि, नरसंहार गरियो नि, यस्ता यस्ता कुरा चाहिँ ठिक होइनन् भन्ने कुरामा चाहिँ अलिकति हामी पनि एक्का राख्नुपर्छ।
भनेको उहाँले पब्लिकलाई फर्स्ट, आफ्नो नेसन फर्स्टलाई जुन प्रायोरिटी दिनुभएको छ,
फर्स्ट हो, उसले जे बोल्यो त्यो गर्दैछ,
यसमा अचम्म मान्नुपर्ने छैन।
मान्ने पर्दैन, किनभने बोलेको
भनेको यो हाम्रोमा लागू गर्न भनेकै हामीले त्यो हो।
हाम्रा लागू गरिदिने भए। हामीले जे नेताले आफ्नो घोषणापत्रमा लेखेका थिए नि, केही काम गरेका छन्? हेर्नु भएको छ?
मोनोरेल, मेट्रो रेल, हामीले
ओहो हो हो, कल्पनामा, कल्पनामा होइन कि सपनामा मात्रै।
पानी जहाज।
कल्पना त साकार हुन्छ, सपना त साकार हुँदैन। हुन्छ? कल्पना गर्नुहोस् बरु, म यति दिनमा यहाँ यस्तो काम गर्छु भने कुनै दिन प्राप्त हुन सक्छ। सपना त रातिदेखि बिहान उडेर सकिन्छ, त्यही हो, सपना मात्रै हो। सबै सपना बाँडे हो हाम्रो दलहरूले।
अब यो युएसआइडीको पैसै बन्द हुँदा अब नेपालमा कति के होला, के अवस्था?
अब बिचौलियाहरूलाई अलिक घाटा परेको छ, अरू कुरो केही भएको छैन। यी राजनीतिक बिचौलिया होइनन्, हामी जस्ता बुर्जुवा बिचौलिया हो है। फेरि सो कल्ड बुद्धिजीवी बनाउँदा, जनजाति बनाउँदा हामीहरूको बिचमा अलिकति केही असर पर्छ।
अब अन्तिममा छौँ। अन्तिममा एक लाइनमा भन्नुपर्दा कुलमान घिसिङको बारेमा एक लाइनमा भन्नुपर्दा,
अब उहाँसम्म त उहाँलाई टिकिसक्नु गर्लान् जस्तो मलाई लाग्दैन। यदि यो अध्यादेशको वरै अथवा पर उहाँलाई यताउता पक्का गर्छन्। यदि अध्यादेश पास भएन, नआउने भयो भने टिक्छन्, पास हुने भयो टिक्दैन।
एक लाइनमा भन्नुपर्दा बालेन शाह,
बालेन शाहलाई कसैले हराउन सक्दैन। फेरि चुनाव लडे भने यो निर्वाचनमा फेरि आगामी निर्वाचन जित्छन्, तर पार्टी खोले भने अलिकति नेपाललाई पिट्छन्।
रवि लामिछाने अन्तिममा।
रवि लामिछानेको राजनीति भनेको अब एक चमक चाहिँ उहाँले केही सङ्ख्या 21 वटा 22-23 पुर्याउन सक्नुहुन्छ, तर दिगो होइन।
हस्, समय र संवादका लागि महत्त्वपूर्ण समय दिनुभयो, thank you so much.
हस्, धन्यवाद।